हेलो नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज मिति 2081 10 महिना 24 गते प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले बनरक्षक को विज्ञापन खुलाइसकेको छ। तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। एकमा रहेको छ खुल्लामा 27 जना खुलेको छ बनरक्षक, मधेसी महिलामा 7 जना रहेको छ, मधेसीमा 7 जना, दलित महिलामा 2 जना रहेको छ, दलितमा 2 जना रहेको छ, मुस्लिम महिलामा 1 जना रहेको छ, मुस्लिममा 1 जना रहेको छ, आदिवासी जनजाति महिलामा 1 जना रहेको छ, थारू महिलामा 1 जना रहेको छ, आर्थिक रूपले विपन्न खस आर्य महिलामा 1 जना रहेको छ र अपाङ्गमा 1 जना रहेको छ। र यो भर्खरै मात्र खुलेको हो। तपाईँ यस विज्ञापनप्रति इच्छुक हुनुहुन्छ भने तपाईँले फारम भरेर परीक्षाहरू दिएर सफल पनि हुन सक्नुहुनेछ। र विज्ञापन सम्बन्धी अन्य जानकारीहरू पनि रहेको छ। परीक्षाको किसिम भनेको शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण र लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा मिति भनेको प्रथम चरण चाहिँ 2082 2 महिना 15 गतेदेखि सञ्चालन हुनेछ र द्वितीय चरण चाहिँ पछि प्रकाशन हुनेछ। 7 दिनभित्र तोकिएको सूचना प्रकाशन गरिनेछ। परीक्षा केन्द्र भनेको शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण, लिखित परीक्षाको परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। दरखास्त दस्तुर भनेको 200 रुपियाँ रहेको छ र तपाईँले समावेशी समूहमा भर्नेहरूका लागि थप 100 रुपियाँ दस्तुर लाग्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 14 गतेसम्म रहेको छ। दोब्बर दस्तुर तिरी 81 11 महिना 21 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुनेछ। र दरखास्त बुझाउने विधि र स्थान भनेको तपाईँले अनलाइन मार्फत तपाईँले फारम भरी अनलाइनबाटै तपाईँले दस्तुर पनि बुझाउन सक्नुहुनेछ। अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड छनौट गरेपछि अनलाइन पेमेन्टमा सेलेक्ट गरी तपाईँले कनेक्ट आइपिएसबाट चाहिँ दस्तुर बुझाउन सक्नुहुनेछ। र अफलाइनबाट चाहिँ तपाईँले अफलाइन भाउचर प्रिन्ट गरी तपाईँले फारमको दस्तुर चाहिँ बुझाउन सक्नुहुनेछ। दस्तुर बुझाउने अवधि भनेको 81 11 महिना 21 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजात भनेको आवश्यक न्यूनतम योग्यताका कागजातहरू रहेको छ। पदमा रही काम गर्नुपर्ने भनेको प्रचलित कानुन बमोजिम रहेको छ। सेवा सम्बन्धी मन्त्रालय भनेको वन तथा वातावरण मन्त्रालय हो। र यसको लागि आवश्यक न्यूनतम योग्यता भनेको वन सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। र यस्तै अरू रहेको छ। उचाइमा पुरुषको लागि न्यूनतम 5 फिट 2 इन्च रहेको छ भने महिलाको लागि 5 फिट मात्रै रहेको छ। छाती 31-33 इन्चको हुनुपर्नेछ पुरुषको लागि, महिलाको लागि छैन। वजन चाहिँ 50 केजी रहेको छ पुरुषको लागि भने महिलाको लागि 42 केजी रहेको छ। आँखाको परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको र +2 देखि -2 भन्दा कमजोर नभएको महिलाको लागि पनि। कलर भिजन टेस्टमा रङ पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ दुवैको लागि। र अर्को रहेको छ तन्दुरुस्ती परीक्षण 200 मिटर दौड 20 पूर्णाङ्कको हुनेछ, 3000 मिटर दौड 20 पूर्णाङ्कको हुनेछ, रुख चढ्ने 5 पूर्णाङ्कको हुनेछ, पौडी खेल्ने 5 पूर्णाङ्कको हुनेछ। तपाईँले देख्न सक्नुहुनेछ। र अन्य जानकारीहरू पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ र वेबसाइटमा पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। यो विज्ञापन भर्खरै मात्रै खुलेको हो। तपाईँले आवश्यक इच्छुक हुनुहुन्छ भने तपाईँले यसमा फारम भरी सफल हुन सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।